है। अहिले निकै ठुलो पानी परिरहेको छ। हामी यहीँ छौँ, ऐश्वर्य मार्गको पछिल्लो अवस्था देखाउँदैछौँ र हामी यहाँ छौँ। हामी यो ऐश्वर्य मार्गमा ड्रेन निर्माण हुँदै गरेको ठाउँ अहिले यस्तो भएपछि कसरी काम गर्ने, यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ हामीले प्रत्यक्ष देखाउने मौका पायौँ है।
लगी यसले चेक गर्नुको लागि यहाँ पनि 5 ट्र्याक्टर झारिएको थियो, यो पनि लगिसक्यो।
झारिएको थियो
अब 1 ट्र्याक्टर 2 ट्र्याक्टर मात्रै, 2 ट्र्याक्टर छ यहीँ।
हो, यहाँ 2 ट्र्याक्टर होला।
चाहिँ बाँध्दै राखिरहेको थियौँ 4-5 जना भएर बेलुका।
हजुर,
दिउँसो त भ्याइएन, पानी पऱ्यो। बेलुकाखेरि गर्दाखेरि लगेको अहिले सबै ढलाइ भएको आधी आज ढलाइ भएको त्यो।
बालुवा ओसार्ने काम चाहिँ र मैले किन भन्ने कुरा पनि जानकारी दिएँ है। यति दुःख गरिराख्नु भएको छ, पानी झरी नभनी काम गरिराख्नु भएको छ। खोलाबाट यसरी ओसार्दै हुनुहुन्छ, खोलामा नै बगिरहेको छ र त्यो कारणले गर्दा पनि केही। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म धरान 11 ऐश्वर्य मार्गको निरन्तरको अपडेट दिनको लागि आइसकेको छु र दैनिकै आइरहेको छु। र आज पनि पानी परेपछिको अवस्था यहाँ देख्न सक्नुहुन्छ है। आज के काम हुँदै थियो है, अब पानी आएपछि यस्तो छ र यहाँ माथिसम्म पानी आएको थिएछ। अहिले अब अलिक कम पानी भएर हामी चाहिँ आएका छौँ, तर यहाँ अवस्था चाहिँ यस्तो छ। ढल ड्रेनको काम हुँदैछ। अब पानीको अवस्था देखाउँदै म तल पानी कटान गर्दै हुनुहुन्छ, निरन्तर काम भइरहेको छ है। र यस्तो छ यहाँको अवस्था, अहिले पुरै खोला बगिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ म देखाउँदै जाँदैछु। यो बाटो चाहिँ दैनिकै काम भइरहेको थियो र निकै राम्रो बनिसकेको थियो। बाटोको अवस्था फेरि जस्ताको त्यस्तैमा नै फर्किसकेको छ है। यहाँ यस्तो छ, यहाँ रडहरू ड्रेनको लागि ल्याइएको थियो र काम पनि हुँदै थियो, हुँदैछ नै, तर अहिले चाहिँ पुरै पानीले फेरि पहिलेकै अवस्थामा फर्काइसकेको छ। र यहाँ पानी यो ड्रेनतर्फ नजाओस् भनेर यहाँ दाइहरूले नै यहाँ सानो खोल्नु भएको थियो। अहिले त्यसले यहाँ यति गहिरो बनाइसकेको छ, यति ठुलो। यहाँ हेर्दै हुनुहुन्छ। नमस्कार,
भन्नुहोस्।
नमस्कार। यहाँ के हेर्दै हुनुहुन्छ?
नमस्कार।
निकै ठुलो पानी आयो अहिले
यो पानी आएर यो सबै मैले हेर्दा यहाँ जुन यो मिसगिटी चाहिँ यहाँ फिलिङ गर्दै थियो, यहाँदेखि लिएर तलसम्म सबै लग्यो बगाएर।
हेर्दा हेर्दै। हजुर, ओहो, यो हजुर
करिब करिब 2 घन्टा अगाडि पानी पर्ला जस्तो थिएन, एक्कासी एक्कासी आएर हेर्नु पुरै लग्यो, ऊ तलसम्म गयो तल
पानी आयो। यो ऐश्वर्य मार्गलाई त गाह्रै पर्यो है,
यो आइसकेमा यो पानीको मौसमले गर्दाखेरि चाहिँ अलिकति गाह्रै परिरहेको।
गाह्रै पर्यो। तपाईँहरू स्थानीय हो?
हामी स्थानीय
ए,
त्यही आएर हामी चाहिँ हेर्दै हेर्दै आएको तलैदेखि
तलैदेखि तलको अवस्था त झन् खतम होला।
एकदम खतरा पुरा छ। यहाँदेखि पुरै यहाँदेखि उँभोसम्म त ठिकै छ, यहाँदेखि उँधो चाहिँ पुरै खराब छ, सबै लगिसक्यो।
हजुर, सबै लगिसक्यो है। यहाँ बाटो निर्माणको काम निकै नै अगाडि बढिसकेको थियो होइन?
यो सबै पुरिसकेको थियो, फेरि लगेको हिजो र आजमा फेरि लगेको पुरै।
हजुर, हिजो र आजले
यहाँबाट यो माथिदेखि पुरै बाढी आएर सबै आयो।
ओहो, फेरि बाढी आयो।
बाढीले सबै
बाढी आइरहेको छ त अहिले भर्खर रहेको हो,
अहिले त रोकिएको होला होइन? भन्दा पनि यहाँ
अहिले रोक्यो, आधा घन्टा जति भयो रोकेको।
हजुर
अब यहाँ त यस्तै छ, आज यो पनि पुरै बनाइसकेको थियो।
अब यो
अहिले पनि यहाँ काम हुँदै थियो।
यो कामै हुँदै थियो त, यो अहिले लगेको भर्खर लगेको
ओहो,
यो सबै अब सिद्धिनु आँटेको थियो, अब बाढी आएर फेरि लगिदियो हेर्नु न, जस्ताको तस्तै
जस्ताको त्यस्तै बनाइदियो। यो ठाउँमा बाटो पुनर्निर्माण गर्न गाह्रै पर्यो है
एकदम गाह्रो छ अब बाढीको कारणले।
बाढीले।
एकदम बनिसकेको थियो फेरि होइन, तलसम्म बनिसकेको थियो, फेरि लग्यो।
हो, यहाँ हामी हेर्न सक्छौँ।
अब फेरि आज टाकटुक लगेको, यो अहिले भर्खर लगेको यिनीहरू यो सेटिङ भइसकेको थियो यहीँसम्म, सेटिङ भएर यो लग्यो।
हो, अहिले फेरि उडाइ पनि सकेको छ, रडहरू नै बङ्गाएको छ होइन, हामी देख्न सक्छौँ।
रडहरू पुरै लगेको थियो। यहाँ नगरपालिकाबाट 4टा 5वटा ट्र्याक्टरले पनि यो पुरा मिसगिटी झारिरहेको थियो, त्यसलाई पनि पुरै लगिसक्यो।
हो,
यहाँ तल थियो 25 ट्र्याक्टर जम्मा, तल 2 ट्र्याक्टर जति बचेछ, अब सबै लगिसक्यो।
सबै लग्यो।
यो पनि सबै लगिसक्यो।
अब तपाईँहरू स्थानीय हुनुहुन्छ।
यसलाई पनि बार्ने अहिले यसलाई चेक गर्नुको लागि यहाँ पनि 5 ट्र्याक्टर झारिएको थियो, यो पनि लगिसक्यो।
झारिएको थियो।
अब 1 ट्र्याक्टर 2 ट्र्याक्टर मात्रै
हो, यहाँ 2 ट्र्याक्टर होला।
ट्र्याक्टर चाहिँ यहीँसम्म थियो।
हजुर।
अब यो पोललाई पनि लान्छ भनेर यसलाई पनि बनाउनु लागि चेकको लागि यहाँ झारेको थियौँ, यो पनि लगिसक्यो। अहिले भर्खरै हाल 1 घन्टा अगाडि मात्रै लगिसक्यो।
अब स्थानीयहरूले चाहिँ के गर्दै हुनुहुन्छ? अब यस्तो छ है, अब
अब हामीले के गर्नु र, माथिबाट बाढी आएपछि के नै लाग्छ दैवले, अब दैवसँग को अब के गर्नु सकिन्छ।
प्रकृतिसँग कसैको
अब यो त यो चिजहरू पुरै फिलिङ भइसकेको थियो तलैसम्म, अब अहिले फेरि जस्तो तस्तै बनायो, हेर्नु खोलै बगिरहेको छ, हेर्नु सक्नुहुन्छ।
प्रकृतिसँग हो हो, बाटोमा अहिले खोला नै बगिरहेछ। अहिले यहाँसम्म चाहिँ पानी
हजुर, यो पनि पुरा सेटिङ मिलाइसकेको थिएँ, यो पनि सेटिङ मात्रै, यो पनि पुरा गइसक्यो, लगिसकेको छ, सेटिङ छैन, बगाएर लगिसक्यो सबै सेटिङ काटहरू।
एकदमै दुखद खबर नै भनौँ है। र तपाईँको परिचय पनि भनिदिनु न बुवा।
मेरो चाहिँ रामनाथ राई हो, यही धरान सत्र नै हो, धरान सत्र।
धरान 17।
म चाहिँ खानेपानीको हो।
ए, खानेपानीको हुनुहुन्छ है।
मैले यो बाटो फिल गर्दैछु, म चाहिँ यो पाइपलाइनहरू उठाएर माथि लगेर आएको।
ओहो,
अनि आज चाहिँ यो फिल्डको लागि आएको थिएँ म, यो जुन यो मिसगिटी चाहिँ कहाँ कहाँनिर छ त्यसलाई चाहिँ झार्नुको लागि आएको।
फिल्ड भिजिट। हजुर,
अहिले 25 ट्र्याक्टर जम्मा आइसकेको थियो, 25 ट्र्याक्टर लगिसक्यो, 25 ट्र्याक्टर तलै मात्रै लाग्यो, तलै मात्रै लाग्यो, तलैसम्म लगिसक्यो। अब यो पनि हेर्न सक्नुहुन्छ, यो पनि
हो। अब यता हामी जान्छौँ, उहाँ खानेपानीमा पनि हुनुहुँदो रहेछ, स्थानीय पनि हुनुहुन्छ है।
यो पनि सबै लगिसक्यो।
ल, अहिले ऐश्वर्य मार्गको पछिल्लो अवस्था यस्तो छ दर्शक महानुभाव। पुरै तरेर जाने सम्भावनै छैन रहेछ है। यहाँ हामी जाने प्रयास गर्छौँ। यहाँ पानी चाहिँ बाँड्नु भएको छ है। अहिले ड्रेन कता छ भनेर खोज्ने अवस्था छ। दर्शक महानुभाव, मैले उहाँसँग कुराकानी गरेँ, उहाँ खानेपानीमा पनि हुनुहुँदो रहेछ र अहिले निरीक्षणको लागि पनि आउनु भएको रहेछ। र यस्तो छ ऐश्वर्य मार्गको पछिल्लो अवस्था। अहिले बनाएर गयो है, भरे आउँदा बाटो हुँदैन। र यहाँबाट जान्छु म चाहिँ। यस्तो छ यहाँ पारी स्थानीयसँगै काम गर्छ है। र यो ऐश्वर्य मार्गको दैनिकै जानकारी दिइरहेको छौँ। र यहाँ अब धेरै नै काम बनिसकेको थियो है, यो बाटो धेरै सहज भइसकेको थियो हिँड्नको लागि, तर अहिले फेरि खोला नै भएको छ। र अब यसलाई कसरी बनाउन सकिन्छ भन्ने कुरा हो है। अब अहिले बर्खा को समय भएर पनि हो कि यस्तो भएको है। अहिले म पारी पनि जान्छु। यो पारी देख्न सक्नुहुन्छ, ड्रेनको वाल ढलान धमाधम भइरहेको थियो, वाल ढलान। र यतापट्टिको ड्रेनको अवस्था यस्तो छ। यहाँ ड्रेन ड्रेन हुँदै आउँदै हुनुहुन्छ उहाँहरू। यहाँ पारी यो ड्रेन तयार गर्न दिएदेखि है यहाँ धेरै सहज हुने थियो बाटोको काम गर्नका लागि, तर अहिले ड्रेन तयार गर्न नै सकेको अवस्था छैन है। अहिले देख्न सक्नुहुन्छ यो रडहरू बुनेर सबै तयारी भइसकेको छ, तर बङ्गाएर यस्तो छ, तिरपालहरू सबै च्यातेर है। यहाँ पानीको बहाव यति ठुलो आउँछ कि अब यहाँ हामी पानीको बहाव आएकै बेला चाहिँ आउन सकिँदैन, किनभने यो बाटो देख्न सक्नुहुन्छ, यो बाटोभरि पानी हुन्छ। त्यसै गरी आउने बाटो पनि एकदमै अप्ठ्यारो भएको कारणले गर्दा यो पानी पर्दै गर्दा ठुलो भेल आएको बेला चाहिँ हामी पनि यहाँ यो बाटो हुँदै चाहिँ आउन नसकेको कारणले गर्दा यहाँ ठुलो भेल बाढी आएको बेला चाहिँ आएर रिपोर्टिङ गर्न सकिएको छैन। र अब देखिजाने होइन, त्यस्तोमा हिँड्न पनि अलिक उचित जस्तो लाग्दैन। र दर्शक महानुभाव, अहिले पनि यहाँ ट्र्याक्टरले यो छेक्नको लागि नै गिटी बालुवा ढुङ्गा झराइरहेको छ। निरन्तर काम भइरहेको छ, तर अब प्रकृतिसँग होइन कसको के लाग्छ र भन्ने कुरा हो। र अहिले देशैभर नै सबै ठाउँ नै बाढी पहिरो गइरहेको छ। र सबैजना अब आफ्नो ठाउँमा सुरक्षित भएर बस्नुहोला भन्न पनि आग्रह गरेँ है। दुःखद घटनाहरू सुनिरहेका छौँ र हेरि पनि रहेका छौँ। र अहिले यहाँ ट्र्याक्टर आउँदैछ। ट्र्याक्टरले अब यो एक ट्र्याक्टर कहाँ खन्याउने हो भन्ने कुरा हो है। यहाँ हेरौँ, अब यसले चाहिँ सक्नु भएको छ। यहाँ छेक्नको लागि खन्याउने हो कि यता खन्याउने हो कि है। यदि यहाँबाट तल त खन्याएर पनि के गर्ने होइन, पानी नै छ। अहिले यहाँ यता भाइहरूले भन्दै हुनुहुन्छ यस्तो छ, अहिले कहाँ खन्याउने भन्ने कुरा हो। यसरी पुर्ने काम पनि धमाधम भइरहेको नै छ है, काम रोकिएको छैन र दैनिकै हामी पनि अपडेट दिनको लागि आइ नै रहेका छौँ। तर अब यो बाटोले स्वरूप परिवर्तन गर्न नसकेको देख्दा चाहिँ एकदमै दुःख लाग्छ है। बनिसकेको बाटो यहाँ 25 ट्र्याक्टर चाहिँ अब यो यहाँ बाटोमा पुर्नको लागि ल्याइएको थियो। 25 ट्र्याक्टर नै बगाइसक्यो लगभग भन्ने कुरा पनि आयो है। हामी पनि देख्न सक्छौँ यो बाटो पुरै पुरेर निकै अग्लो हाइटमा आइसकेको थियो, तर फेरि अहिले चाहिँ देख्न सक्नुहुन्छ जस्ताको त्यस्तै छ। अहिले यसरी यहाँ झार्ने काम भइरहेको छ, छेक्ने काम है। यो राम्रो बनिसकेकोलाई चाहिँ क्षति नपुगोस् भनेर अहिले निरन्तर झरी पानीमा पनि यसरी ल्याएर छेकिराख्नु भएको छ। त्यो बनिसकेकोलाई चाहिँ बगाएर नलगोस् भन्ने नै उद्देश्य हो। अहिले यहाँ हामी देख्न सक्छौँ फेरि अर्को ट्र्याक्टर आइसकेको छ है। यहाँ कतिवटा ट्र्याक्टर यसरी लागिरहेको छ भन्ने कुरा पनि म जानकारी दिनेछु। हिजो चाहिँ 5वटा थियो, आज चाहिँ कतिवटा छ है। यहाँ टिका दाइ पनि हुनुहुन्छ होला, म यहाँ कुराकानी गर्छु। अहिले काम गर्ने दाइ भाइसँग पनि कुराकानी गर्छु। र यस्तो छ, यो माथि चाहिँ त्यति धेरै बगाएको छैन भन्दा पनि खोला चाहिँ पसेको छ, तर अहिले यहाँ चाहिँ पुरै बगाएर फेरि बगरै बनाएको छ है। ठुल्ठुलो ढुङ्गाहरू निकालेको छ। अब यहाँ ल्याउँदै हुनुहुन्छ उहाँले चाहिँ कहाँ कहाँ लाने हो भन्ने कुरा हो। यहाँदेखि तल त लान सकिँदैन होला। यस्तो छ, यति ठुलो झरी छ, पानी छ है, तर पनि यहाँ देख्न सक्नुहुन्छ पानी नै पानी भएर पनि ल्याइराख्नु भएको छ। र योलाई नबगाओस्, छेकौँ भनेर नै हो उहाँहरूले अहिले निरन्तरको झरीमा पनि यसरी गिटी बालुवा ढुङ्गा ल्याइराख्नु भएको छ। ओहो, ल ल, यस्तो छ ऐश्वर्य मार्गको काम, बाटोको अवस्था निकै तल लाँदै हुनुहुन्छ, त्यहाँ तल नै पुर्ने होला। अहिले म पनि यहाँ जान्छु, यहाँको जानकारी दिँदै। यस्तो छ र बन्दै गरेको ड्रेनको अवस्था। ल दर्शक महानुभाव, अहिले चाहिँ निकै तल नै झराइँदैछ। यस्तो छ, यहाँ चाहिँ पुरै खोला छ। अब म यही बाटो हुँदै जाँदैछु। निरन्तरको काम है। आज अलिक राम्रो बन्छ कि भन्यो है, फेरि जस्ताको त्यस्तै। यहाँ भाइहरू जाँदै हुनुहुन्छ। दर्शक महानुभाव, अहिले कामलाई रोकेर यहाँ यसरी अहिले किनभने खोला कुदिरहेको छ है, यस्तोमा कसरी काम गर्ने। यस्तो छ बाटोको अवस्था। यो बाटो चाहिँ पुरै समय सकिएको थियो है, यहाँ तलसम्म नै। अहिले चाहिँ फेरि जस्ताको त्यस्तै भएको छ। ओहो, ल यहाँ ड्रेनबाट बच्चाहरू, ओहो, ड्रेनको बाटो हुँदै यहाँ पानी छेक्नु भएको छ। आज कतिवटा ट्र्याक्टरबाट ल्याउँदै हुनुहुन्छ?
5वटा।
5वटै छ।
5वटा ट्र्याक्टरबाट नै अहिले गिटी बालुवा ढुङ्गा ल्याउने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ माथि फेरि आइसकेको छ। र यसरी ड्रेन तयार भयो भने त यहाँ यसरी ड्रेनबाट पानी जाने थियो, तर अहिले यहाँ देख्न सक्नुहुन्छ बाटो हो कि खोला हो है, यो त खोलै जस्तो देखिन्छ देख्दा चाहिँ।
खोला हो नि, यहाँ ढुङ्गा टिप्न आउनु पर्ने।
र कहाँबाट ल्याउँदै हुन्छ अहिले?
ढुङ्गा टिप्न
के छ त्यहाँ चाहिँ अहिले उठाउने चाहिँ? जेसिबी? जेसिबीले उठाइदिइरहेको छ।
जेसिबी
कतिवटा ट्र्याक्टर छ आज?
आज 5वटा छ।
5वटै छ।
5वटा ट्र्याक्टर। टिप्पर
टिपर छैन।
यो कसकोबाट ट्र्याक्टर चाहिँ? केबी दाई?
यो के बिताइसक्यो
केबी दाई मार्फत है। ओहो, तपाईँलाई अचम्म लागेन त यो हेरेर, खोला हो कि बाटो
अचम्म लागिसक्यो। यो जति हाले नि भयो भयो गर्छ।
है?
निरन्तर खटिराख्नु भएको छ।
फेरि अर्को आयो।
अर्को आएको छ फेरि, अब यसलाई कता खन्याउने हो, यस्तो छ। निरन्तर अहिले कहाँ खन्याउने भन्दै हुनुहुन्छ?
5 बजीसम्म आउँछ।
ल अहिले फेरि यहाँ 3वटा ट्र्याक्टर त भइसकेको छ है। कहाँ हो कहाँ?
औ मासलाई पानी ल्याउनु नि भने।
ल अहिले दर्शक महानुभाव अब यहाँ झराउँदै हुनुहुन्छ, कता झराउने भन्ने कुरा हो है। दिनको 5वटा ट्र्याक्टर यहाँ सञ्चालनमा आइरहेको छ र यति तीव्र गतिमा काम भइरहेको छ है। घाम पानी झरी नभनी लागिराख्नु भएको छ। तर पनि किन यो ऐश्वर्य मार्गमा चाहिँ है थोरै पनि काम अगाडि बढेको छैन भने जस्तो लाग्छ मलाई। किनभने काम आज चाहिँ निकै भयो है भनेर हामी जानकारी दिन्छौँ, फेरि आयो जस्ताको त्यस्तै बनाइरहेको हुन्छ है। र यस्तो छ यो बाटो भन्ने कि खोला भन्ने है, तपाईँहरू पनि यहाँ देख्न सक्नुहुन्छ। ड्रेन यति यहाँ ड्रेन यहाँ चाहिँ यो ड्रेन ठिकै छ, यो बिचमा थोरै, तल त फेरि छैन र यस्तो छ अहिलेको अवस्था यहाँ। र दर्शक महानुभाव यसरी निरन्तर नै हामी आइरहेका छौँ। यहाँ मेयर हर्क साम्पाङ आइराख्नु भएको छ, वडा अध्यक्ष आइराख्नु भएको छ, स्थानीयहरू जुटिराख्नु भएको छ है, नगरबाट कर्मचारीहरू खटिराख्नु भएको छ। यसलाई जति सक्दो चाँडो बनाऊ, राम्रो बनाऊ भनेर नै लागिराख्नु भएको छ। तर अब यहाँ देख्न सक्नुहुन्छ जस्तोको तस्तै अवस्था
तर जस तल तलसम्म फैलिरहेछ, जेसिबी चाहिँ लगाउनु पर्ने हो।
गुरुजी नै छक्क पऱ्यो।
छ।
भौडा चाहिँ पुरिँदैछ, जस यहाँ माथि बगाए पनि तल गएर पुर्दैछ नि त।
पुर्दैछ है।
हजुर,
भनेपछि कतिवटा आज? 5वटा
आज 5वटा गाडी हो।
ल यहाँ दाइसँग कुराकानी गरौँ।
तपाईँको कमान्डमा।
हजुर, यो मेरो कमान मेयर सरले जिम्मा दिनुभयो।
यो तरिकाले त कस्तो होला हौ?
अब गर्ने त यही तरिका हो, अरू तरिका त यहाँ त सम्भवै छैन।
हो
तर पानीले चाहिँ डिस्टर्ब भएको कि
होइन, गर्ने त यो, तर यो पानी अब एकछिनमा हेर्ने, अब फेरि बाढी आउला जस्तो छ। माथि हेर्नु त,
आएको आएकै गर्छ। अब बाढी नआएको बेला त काम चालु गर्नु पऱ्यो।
अघि बाढी देख्नुभयो
म देखिनँ पानी पर्या परै भएर घरैमा बस्नु म त।
है?
यहाँ त आउँछ, विशाल आउँछ नि।
भनेपछि आज चाहिँ 25 ट्र्याक्टर त बगिसक्यो अघि
बग्यो भन्दा नि मिलाइदियोस् होस्, त्यसरी पनि बुझ्नुपर्छ, सजिलै पनि बुझ्नुपर्छ।
है। यो अर्को कुरा चाहिँ यो ड्रेन बन्दैछ नि मास्तिर, त्यो ड्रेन चाहिँ चट्ट बनिसक्यो भने चाहिँ सहज हुन्थ्यो, पानी यसरी पुग्दा त सजिलो हुन्थ्यो होइन।
अब हजुर सर, केही समस्या रहँदैन। अब त्यो बनिसकेपछि
तर त्यो ड्रेन ढिलो भएको जस्तो छ है,
ढिलो त भएको छैन, कन्टिन्यू काम भइ नै रहेछ।
जनशक्ति कम भयो
जनशक्ति पनि अब थोरै ठाउँ छ, धेरै हालेर पनि काम त जनशक्तिको छैन। तर यो प्रक्रियागत ढिलो क्या, तपाईँको पिसिसी गर्नु पऱ्यो, सुक्नु पऱ्यो, त्यहाँबाट भोलिपल्ट फर्मा लगाएर फेरि अलिअलि आधी आधी गर्छन्। त्यो त अब यति त टाइम लाग्छ। यो पनि कन्टिन्यू पानी परि नै रहेछ।
है। र आज चाहिँ लगभग नबगाएको भए उयो तलको घरसम्म पुग्ने योजना थियो नि त।
निकै तल पुगिन्थ्यो, यो धराप घरदेखि अलिक तलै पुगिन्थ्यो।
ओहो, तर समस्या नै समस्या, पुर्यो बगायो, पुर्यो बगायो।
त्यो भइरहेछ भन्नलाई चाहिँ।
ओके दाइ।
हजुर, thank you.
धन्यवाद। र दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ केबी मगर दाईसँग कुराकानी गऱ्यौँ। उहाँकै अब अहिले निगरानीमा यो गिटी बालुवा ढुङ्गा यहाँ बाटो पुर्ने काम भइरहेको छ है। र अहिले अब यहाँ अब केही दिन निरन्तरको झरी अझ आउने भन्ने सूचना पनि छ। र अब यो खोलाबाट ल्यायो होइन, खोलामै बगायो जस्तो भइरहेको छ अब भने चाहिँ उहाँहरू अब सल्लाह गर्दै हुनुहुन्छ यो कामलाई केही दिन स्थगित राख्ने हो कि भन्ने पनि यहाँ उहाँहरू सोच्दै हुनुहुन्छ, सल्लाह गर्दै हुनुहुन्छ है। र यहाँ सबैजनाको साथ सहयोग चाहिन्छ र तपाईँहरूको पनि प्रतिक्रिया दिनुहोला अब यो कामलाई चाहिँ कसरी बढाउँदा अगाडि होइन हुन्छ भनेर। र एकजना दाइले यहाँ कमेन्ट पनि गर्नुभएको थियो, ऐश्वर्य मार्ग नाम चाहिँ कसले राखिदियो, यो आँसु मार्ग चाहिँ राख्नुपर्ने भनेर भन्नुभएको थियो है। यो आँसु मार्ग चाहिँ किन भन्दाखेरि धेरै यहाँ घटनाहरू घट्यो होइन, र अहिले स्थानीयलाई यति शास्ति भइरहेको छ, त्यही भएर पनि होला आँसु मार्ग राख्दा चाहिँ हुने थियो भनेर कमेन्ट गर्नुभएको थियो। उहाँको कमेन्टलाई पनि मैले पढिदिएँ र सबै सामु नै अहिले जानकारी दिएँ भनौँ न। तर पनि अब हेरौँ यो ऐश्वर्य मार्ग होइन, एक दिन त बन्छ नै होला, निरन्तरको प्रयास छ, कोही पनि हार खानु भएको छैन र प्रकृतिसँग हार नखानु भन्ने कुरा नै छैन। फेरि प्रकृतिसँग जुझ्छु भनेर सक्नै सकिँदैन है। यो चाहिँ अब हाम्रो यो सुम्निमा पारुहाङ साँझ यति भव्य यति सभ्य तरिकाले होइन तयारी पुरा भएर अब हुनलाई हुँदै गर्दा नै अचानक पानी यति ठुलो आडी घोप्टे पानी पर्यो है। त्यो समयमा अब आएपछि बिजुली बत्तीहरू चाहिँ सबै नै अब त्यो अब त्यति ठुलो पानीले होइन के गर्यो भन्ने कुरा नै भएन। त्यसले गर्दा अब त्यति ठुलो कार्यक्रम त स्थगित भयो, सर्यो भने अब यो कामलाई होइन केही दिन रोक्दा पो हुन्छ कि भन्ने पनि हामीलाई लागेको। अब तपाईँहरूको प्रतिक्रिया पनि राखिदिनु होला होइन। सुम्निमा पारुहाङ पनि सरेको छ, अब दसैँ तिहार पछाडि हुने भनेर मेयर हर्क साम्पाङले जानकारी दिनुभएको छ। अब हेरौँ, यो मौसमले साथ दिएको छैन, अब मौसम राम्रो भएको बेला गर्दा अझ राम्रो हुन्छ भन्ने कुरा पनि हो। र यस्तो छ सुम्निमा पारुहाङ साँझ पनि जोडेँ यहाँ, किनभने अब यहाँको अवस्था र सुम्निमा पारुहाङको अवस्था चाहिँ प्रकृति प्रकोपले गर्दा नै रोकेको हो भनेर जानकारी दिएँ है। सबैजना दुखी हुनुहुन्छ, अब सबैजनाको नै यहाँ मेहनत पसिना बगेको छ है। र यस्तो छ, यहाँ कोही पस्नुभयो भने होइन यहाँबाट जिउँदो निस्किने त सम्भावनै छैन। यसरी नानीहरू हेर यहाँ नजिकै हुनुहुन्छ, उहाँहरू यहाँ स्थानीय नै हुनुहुन्छ। र यस्तो डेन्जर छ। अब यसलाई चाहिँ यो बनाइसकेपछि चाहिँ छोप्दा यो ढक्कन लगाउँदा चाहिँ एकदमै राम्रो हुने थियो भन्ने हाम्रो जानकारी हो होइन। यस्तो छ। ल दर्शक महानुभाव, अहिले पानी फेरि आएको छ है। हामी यहीँ छौँ, यसरी मार्गमै छौँ। केही पानी रोकेको थियो केही समय है, अहिले फेरि आएको छ। र अहिले यो ट्र्याक्टरहरूलाई चाहिँ निकाल्ने काम भइरहेको छ। अहिले पानी ठुलो आएर होइन यहाँ निकाल्न असम्भव पनि हुनसक्छ नि त, यो यस्तो छ। ओहो ल यहाँ माथि ट्र्याक्टर आउँदैछ। र अब केही समयलाई चाहिँ काम रोक्ने भनेर पनि निर्णय भए जस्तो छ है अहिले यो गिटी बालुवा ओसार्ने काम चाहिँ। र मैले किन भन्ने कुरा पनि जानकारी दिएँ है। यति दुःख गरिराख्नु भएको छ, पानी झरी नभनी काम गरिराख्नु भएको छ। खोलाबाट यसरी ओसार्दै हुनुहुन्छ, खोलामा नै बगिरहेको छ र त्यो कारणले गर्दा पनि केही समय चाहिँ काम रोक्दा नै ठिक होला भन्ने कुराकानी पनि भयो। अब यहाँ आइसक्नु भएको छ, अब कता खन्याउने हो है। अहिले खोला बगिरहेको छ, यस्तो छ। माथि दुईटा फर्किँदै गरेको अवस्था, माथि एउटा राखिएको छ र यहाँ एउटा ल्याइएको छ, चारवटा त यहाँ नै भइसकेको छ। यस्तो छ दर्शक महानुभाव, निकै ठुलो पानी परेको छ फेरि। अब यहाँ हेरौँ, यहाँ हेर्दा हेर्दै यति ठुलो खोला बढेर आउँछ है। हामी पनि यो खोला चाहिँ, यो खोला भन्दा पनि बाटो हो है। अहिलेलाई चाहिँ खोला तरेर म माथि जान्छु, किनभने भरे होइन जान सकिन्छ सकिँदैन भन्ने कुरा हो। अहिले यति ठुलो आइसकेको छ। ऐश्वर्य मार्गको पछिल्लो अवस्था, पछिल्लो अपडेट यस्तो छ। अहिले पानी परेपछि यहाँ काम गर्ने दाई भाइहरू पनि कोही पनि हुनुहुन्न है। यस्तो छ। अहिले यहाँ हामी यहीँ हेर्दा हेर्दै होइन 3-4 ट्र्याक्टर यसरी ल्याइसकेको छ ढुङ्गा गिटी बालुवा। अब यो रहन्छ रहँदैन भन्ने कुरा हो। अहिले यहाँ खन्याउँदै गरेको अवस्था है यस्तो छ। पानी निरन्तर झरी, ओहो यसरी फर्किएको अवस्था अहिले चाहिँ। ल दर्शक महानुभाव, अहिले म फर्किँदैछु है। अहिले यहाँ हेर्दा हेर्दै यहाँ त यति ठुलो आउँछ, आफू नै तर्न सकिँदैन। त्यही भएर अब चाहिँ म पनि ट्र्याक्टरलाई पछ्याउँदै निस्किँदैछु। निकै ठुलो पानी परेको छ। ओहो ल यहाँको अवस्था, यहाँ नै ठुलो पानी पर्नु पर्दैन, यहाँ चाहिँ पानी एकैछिनमा बढ्छ के। अहिले यहाँ सबै माथि थुपार्दै हुनुहुन्छ ट्र्याक्टर चाहिँ। यहाँको अवस्था यस्तो छ, यस्तो बनाएको छ। यति ठुलो पानी परेको छ है। ओहो आधी घोप्टे पानी अहिले चाहिँ यहाँ यस्तो छ। बन्दै गरेको ड्रेनको अवस्था है, के बनाएर कस्तो बनाइरहेछ। तर यहाँ तल ग्रिल उद्योग अगाडि चाहिँ यो ड्रेनको भाग चाहिँ एकपट्टि चाहिँ तयार भइसकेको छ भनेर पनि जानकारी दिएँ। यस्तो छ। यस्तोमा कसरी काम गर्ने यहाँ देख्न सक्नुहुन्छ। पानी हेर्दा हेर्दै यति ठुलो भइसक्यो है। ड्रेन फोहोर ल्याएर त्यहाँ अल्झाएको छ, सबै पर हुनुहुन्छ। निकै ठुलो पानी आयो दर्शक महानुभाव, यहाँ बस्ने अवस्थै छैन है। ओहो ल यस्तो छ बाटोको अवस्था। यो बाटो कस्तो बनिसकेको थियो अहिले देख्न सक्नुहुन्छ। ल ड्रेन भरिँदैछ। र दर्शक महानुभाव, दैनिकै यहाँबारे जानकारी दिइरहेको छु र आज चाहिँ यति नै जानकारी दिएँ है। यति ठुलो पानी परिरहेछ यहाँ देख्न सक्नुहुन्छ र काम रोकिएको छ अहिलेलाई। र अब भोलि कसरी काम अगाडि बढाइन्छ त्यो बारे पनि म जानकारी दिने नै छु भन्दै अहिले चाहिँ म ऐश्वर्य मार्गको जानकारी यति नै, अर्को जानकारी अर्को भिडियोमा दिनेछु भन्दै यहाँ देख्न सक्नुहुन्छ। हेर्दा हेर्दै होइन यहाँ ड्रेन भरेर यस्तो छ। यहाँ केही समय बस्नुपर्छ है।
यहाँ नागिसक्यो अब। ल हेर्नुहोस्।
ल यस्तो छ, यहाँ केही समय मात्र पानी परेको होइन। अहिले हामी आइकन निकै सानो थियो नि त, अहिले हामी आएर देखाउँदा यहाँ ड्रेनबाट निस्केको थिएन। ल यस्तो छ, 13, 14 होइन 16 डाँडाको सबै नै भनौँ न यहाँ आउँछ। ल यहाँ बढ्दैछ, यस्तो छ। यस्तोमा कसरी काम अगाडि बढ्छ भनेर सबैजनालाई चिन्ता छ। ल यसरी यो ड्रेनलाई क्षति नगरोस् भनेर नै यो पानी को लागि नै यो वाल खोलिएको थियो है। यस्तो छ। ओहो ल अहिले म यहाँ ड्रेनको अवस्था देखाइरहेको छु, ऐश्वर्य मार्गमै छु। यस्तो ठाउँमा कसरी काम गर्ने र कसरी काम सक्सेस हुन्छ है। यो पानी नरोकी त अब यहाँ कामै नगर्दा नै हुन्छ जस्तो हामीलाई लागिरहेको छ दैनिकको रिपोर्टिङ गर्ने क्रममा। ल यहाँ हेर्न सक्नुहुन्छ यस्तो भएको छ बढेर। ओहो ल ल यहाँ देख्न सक्नुहुन्छ, मैले देखाइरहेको छु यो अब ड्रेनमा अटी नअटी भइसकेको छ पानी। हेर्दा हेर्दै ड्रेन भरेर होइन यता आइसकेको छ। ओहो यस्तो छ। यहाँ बाटोको अवस्था पनि देखाउँछु। बाटोमा ड्रेनबाट पनि गइरहेको छ, यहाँ बाटोमा पनि यति ठुलो पानी आइरहेको छ। यस्तो छ। ल दर्शक महानुभाव, आज हामी यहाँ यो आरी घोप्टे पानी पर्दा यहाँ छौँ है। ल यहाँ देख्न सक्नुहुन्छ हामी अहिले आउँदा कस्तो थियो होइन, हेर्दा हेर्दै यो ड्रेन भरेर यता पानी ल यसरी बाटोमा आइरहेको छ। ओहो र यहाँ तल देखाउँछु म ड्रेन निर्माण हुँदै गरेको ठाउँको अवस्था है। अघि हामी यही बाटो हुँदै पारी गएको थियौँ नि त, अहिले कसरी जान सकिन्छ। ल यहाँ देखाएँ।
हेर्दा हेर्दै यसरी अहिले बगेको अवस्था छ। अब यो ड्रेनको हालत के होला त तपाईँले आफै कल्पना गर्नुहोस्।
ल दर्शक महानुभाव, अहिले यो ड्रेन निर्माण हुँदै गरेको ठाउँ हो र अहिले भर्खरै ल्याएको तल देख्न सक्नुहुन्छ यो गिटी बालुवा फेरि बगाउँदैछ।
ऐश्वर्य मार्गको यो बाटो ड्रेनमा आएको यो पानी हो, खोला होइन, यो नदी
तल देखाएँ मैले, खोला निकै बढिसकेको छ होइन, यो बाटो हो।
अघि भर्खरै मैले यहाँलाई यहाँ तलको दृश्य देखाएको थिएँ। यहाँ
ओहो यो ऐश्वर्य मार्गमा ड्रेन निर्माण हुँदै गरेको ठाउँ अहिले यस्तो भएपछि कसरी काम गर्ने यहाँ देख्न सक्नुहुन्छ।
अहिले सम्पूर्ण
आज चाहिँ हामीले प्रत्यक्ष देखाउने मौका पायौँ है।
अवस्था रहिरहेको
यहाँ चाहिँ अब पानी पर्दै गर्दा चाहिँ आउन सक्ने सम्भावनै छैन, मैले अघि पनि जानकारी दिएँ।
एउटा।
ओहो ल यो अब यो ऐश्वर्य मार्ग हुँदै नै जान्छ पानी। माथि माथि पनि देखाउँ, ड्रेन भरिएर बाहिर निस्केको अवस्था पानी। ल यस्तो यस्तो छ ऐश्वर्य मार्गमा हेर्दा हेर्दै है। यहाँ स्थानीयहरू कसरी बसिराख्नु भएको छ भन्ने कुरा यहाँ माथि ल आँगनमा ड्रेन भरिएर होइन बाटोमा सबै पानी। अहिले अब जेसिबी आइसकेको छ है। अब यहाँ कसरी काम हुन्छ भन्दा पनि के गर्ने, यस्तो पानी आइरहेछ, स्थानीयहरू पनि आइराख्नु भएको छ। ल यस्तो छ यहाँ अहिले पानी परेको केही समय मात्र भयो है। हामी यहीँ छौँ, यहीँ देखाउँदैछौँ। यस्तो छ। यस्तो भएपछि यो बनेको पनि कसरी सुरक्षित होला भन्ने है।
गाह्रो छ ऐश्वर्य मार्ग निर्माण पुरा हुनको लागि। खोला भए त खोला
सबै खोला भइगयो नि अनि।
है, यो बाटोलाई कसरी बनाउने यस्तो
अब यो बाटोलाई बनाउनु त अब यो मान्छेले नै गर्नुपर्छ नि हामीलाई। अब बर्खामा सक्दैन, अब सुक्खा अब हिउँ लागेपछि हिउँदमा यस्तो पानी छ, अनि कहिले बनाउनु पछि।
हो? अब अनि यो बाटो भन्ने कि खोला भन्ने
अब अहिले त खोलामै परिणत भएको छ, अब बाटै हो नि हुन त। अब पहिलेको पुरानो बाटो सबैभन्दा पुरानो बाटो हो नि यो।
हो है? अब तपाईँहरू वार पार कसरी गर्ने?
होइन, हाम्रो त यता छ अहिले मेरो घर,
ए पारी नै छ।
यही बाटोले नै भेट्छ बाटो।
ए यो ठाउँको बासिन्दाहरू कसरी बसिराख्नु भएको छ होला है?
मुस्किल छ नि अब गाडी हिँड्नु मुस्किल छ, बच्चाहरूलाई हिँडाउनु मुस्किल छ, सबै ठाउँमा त्यस्तै मुस्किल छ यही।
ओहो, अहिले तपाईँ चाहिँ हेर्न आउनुभयो
हजुर, हेर्न आएको। अब अस्ति भर्खरै बनाउनु भएको हाम्रो मेयर साहब पारा बनाएको हामीले, अब अहिले फेरि यता भत्कायो, अब माथिदेखि नै भत्काउनु थालिरहेछ फेरि।
हो। अब के गर्ने, केही दिनलाई काम रोक्दा हुन्छ कि के छ तपाईँहरूको विचार
अब यो पानीले पनि त गर्नु दिँदैन, अब रोक्नै त परिगयो नि।
है?
अब मान्छे मात्रै गरेर हुँदैन, अब प्रकृतिले अब यस्तै डराएछ, दिँदैन हामीलाई।
तपाईँको परिचय?
मेरो दुर्गाबहादुर भुजेल।
अहिले यहाँ तपाईँ पनि हेर्दै हुनुहुन्छ प्रत्यक्ष होइन, यो बाटो हो। अब यसलाई पनि भन्ने होइन, यहाँ देख्न सक्नुहुन्छ खोला, पुरै खोला छ र यहाँ चाहिँ अब काम पनि भइरहेकै छ।
काम भइरहेको
वडा अध्यक्ष लागिराख्नु भएको छ, मेयर लागिराख्नु भएको छ, तर अब यो ऐश्वर्य मार्ग चाहिँ नाम मिलेन कि क्या हो भन्नुहुन्छ सबैजनाले।
खै मिल्ने त मिलिरहेछ। अब
यो चाहिँ आँसु मार्ग राख्दा हुने थियो भनेर पनि कमेन्ट गर्नुभएको थियो।
मैले पनि गरेको छु।
ए तपाईँले पनि त्यस्तै भन्नुभयो हो? किन भन्नुभएको तपाईँले चाहिँ?
अब यो अब हाम्रै लागि हो नि त, यो राम्रोको लागि हो, अब सबैको लागि, हाम्रो मात्रै होइन सबैको लागि हो यो, त्यही भएर। अब यता अब यत्रो बनायो, अब 24।
ल अहिले यहाँ हामी यहीँ छौँ, यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो छ ऐश्वर्य मार्गको पछिल्लो अवस्था। र आज यहाँ प्रत्यक्ष हामी यहीँ ऐश्वर्य मार्गमै छौँ। निरन्तर पानी परिरहेको छ र यहाँको अवस्था चाहिँ यहाँ माथिबाट नै देख्न सक्नुहुन्छ, यो ड्रेन भरिएर पानी पुरै यो बाटोमा छ। अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा हो है। अब सबैजना लागिराख्नु भएको छ र निरन्तर काम पनि भइरहेको छ, तर यस्तोमा काम गर्न चाहिँ सकिन्छ जस्तो लाग्दैन हामीलाई है। अहिले निकै ठुलो पानी परिरहेको छ, हामी यहीँ छौँ, ऐश्वर्य मार्गको पछिल्लो अवस्था देखाउँदैछौँ र हामी यहाँ छौँ। हामी खोला बढेसँगै माथि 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 सर्दैछौँ, यो तल जाने अवस्था नै छैन। यस्तो छ दर्शक महानुभाव, सबैको साथ सहयोग र चाहिन्छ र तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला होइन। र यस्तो छ, अघि ल्याएको गिटी बालुवा ढुङ्गा बगाइसक्यो, निकै बगाइसक्यो। हेर्दा हेर्दै हामी यहीँ छौँ र यति ठुलो छ यो ड्रेनको अवस्था कस्तो भयो भन्ने कुरा हो है। यस्तो थेग्नै नसक्ने गरी बाढी आएपछि यस्तो छ, निरन्तर ठुलो झरी परिरहेको छ। र अब भने म तपाईँहरूलाई यहाँको जानकारी दिँदै माथि यो बाटै बाटो लान्छु है। यो बाटो भरिएर आइसकेको छ है। हामी पनि यो बाटोमा बसिराख्न त्यति उचित हुँदैन है। यहाँ खोलै भएर आइसकेको छ, यस्तो छ अहिले रोडको अवस्था, ड्रेन भरिएर माथि बसिराख्नु भएको छ। अब के गर्ने, खोला बढेको बढेकै होइन, हामीलाई निस्किनै पो गाह्रो भइसक्यो यहाँ। यस्तो छ बढेर है। हामीलाई बगाउने बेला भइसक्यो दाइ, बढेको बढेकै। ल यहाँ दाइहरू यसरी हामी यहाँ माथि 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 निस्किँदैछौँ।
किनभने तल चाहिँ खोला बढेर यस्तो छ, पानी बढेको बढेकै होइन। म चाहिँ माथि निस्किसकेँ। यस्तो छ घरको आँगन नै भरि ड्रेन भरेपछिको अवस्था यसरी। अहिले बाटोमा नै खोला बगिरहेको छ। अब कसरी तरेर जाने हो भन्ने कुरा हो है। यहाँ ट्र्याक्टरहरू सबै राखिएको छ। अहिले हामी यहीँ छौँ। ऐश्वर्य मार्गको अवस्था पानी परेपछि है, ड्रेन भरिएर पानी ल यस्तो छ। यहाँ माथिबाट नै बगाउँदै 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 ल्याएर अहिले यहाँ स्वतन्त्र चोकमा छौँ हामी। अहिले आइपुग्दा यहाँ पुरै पानी, ओहो नागेर जाने अवस्था छैन। ल ड्रेन भरेर यस्तो छ। यहाँ दिदी हेर्दै हुनुहुन्छ। नमस्कार दिदी, आज त प्रत्यक्ष हेर्न पाइयो।
अघि नै आएको थियो पानी, फेरि तपाईँहरू आउँदाखेरि सुकिसकेको थियो, फेरि आयो पानी, फेरि पनि आयो पानी।
हामी रोकेर नै आएको, अहिले फेरि अब कसरी काम गर्ने है?
काम त खोइ के हो बहिनी, अब पानी पर्छ भन्छ यो असोजभरि, अब यो काम नगर्नु पनि मेयर साहबले बगाउँछ बोक्नुपर्छ, बगाउँछ बोक्नुपर्छ भन्नुहुन्छ।
हो
अब काम रोक्ने कुरो भएन होला।
हजुर। अब यसो विचार गर्दा चाहिँ यो झरीमा एक दुई दिन रोक्दा पो हुन्छ कि भन्ने पनि होइन?
त्यो रोक्दाखेरि अलिक खर्च पनि कम हुन्थ्यो, माटो बोकेर पनि जान्थेन भन्ने कुरो थियो।
हजुर
तर मेयर साहब बिहान आउनुभएको थियो, बगायो नि बोक्ने हो गर्नुपर्छ भन्नु भएर जानुभयो। फेरि काम नगरौँ न एक दुई दिन मैले त भनेको थिएँ, बोक्ने हो बगाउँछ बोक्ने हो, हार खानु हुँदैन भन्नु त ठिकै छ नि त।
हो,
मेयर साहबले भनेपछि अब हामी त यहाँ भन्ने कुरो भएन,
जनता त होइन पछि हट्ने कुरै भएन।
भएन मेयर साहबले त्यसो भनेपछि त।
तर पनि अब यस्तो अब रिस्क लिएर काम गर्नुभन्दा पनि होइन, नगरको पनि अब नगरको पनि त घाटै छ नि त।
हजुर घाटै छ नि।
अहिले भर्खरै अब हामीले हेर्दा हेर्दै होइन 4-5 ट्र्याक्टर गिटी बालुवा ढुङ्गा ल्याउनु भयो यो बाटो पुर्नको लागि। अहिले फेरि बगायो नै होला।
बगायो बगायो, त्यो बिहानदेखि बोकेको गाडी कतिवटा पाँचवटा छ होइन, पाँचवटा ट्र्याक्टर बोकेको त बोकेको उस्तै त भयो बाटो, फेरि झन् खाल्डा भयो।
हो, 5वटा ट्र्याक्टर छ।
हिजो त खाल्डा भएको थिएन, आज झन् खाल्डा भएर बगायो।
हो, आज झनै त्यो के हुन्छ नि खोला बग्ने कुलो बनाएरै गएको जस्तो देखिन्छ।
आज हाम्रो ढलाइ हुने दिन थियो, बेलुकाखेरि त्यहाँनिर सबैजना जुटेर सबै साथीहरूलाई बोलाउँदै थियौँ हामी, सेटिङ गरिसक्न फेरि छिटो बेलुका सबै उपस्थित भएर चाहिँ सक्नुपर्छ भनेको थियो।
हो,
पानी पर्दैन होला भनेर भनेको थियौँ, पानी त परिहाल्यो। घाटै घाटा, क्षति नै क्षति, बिजोग भयो यो बाटो। सबै पानी बगेर यहीँ आउँछ।
यो
यो पानीको रोकथाम गर्ने ठाउँ कहीँ पनि भएन,
कामै गर्न दिएन।
कामै गर्नु दिएन। यसको निकास अरूतिर काट्ने ठाउँै छैन।
हो
माथिबाट धेरैचोटि हामीले कुरा राखेको, मङ्गलबारदेखि उता विष्णु चोक लैजाउँ भन्दाखेरि उता उकालो हुन्छ जाँदैन भन्नुभयो मेयर साहबले।
हो।
दुईपट्टि नाली बनाउनु पर्छ, दुईपट्टि नाली बनाएपछि त्यस्तो क्षति गर्दैन भन्नुभयो। अब हो न पानी आउँदैन होला भनेको त पानी त परिरहेको रहेछ अहिले त।
अब अझै केही दिन होइन मौसम विभागबाटै होइन सूचना पनि आएको छ र निरन्तरको झरी हुन्छ, निकै ठुलै झरी हुन्छ भनेर पनि सूचना आएको कारणले गर्दा चाहिँ अब केही दिन राखेर फेरि सुक्खा हुने बित्तिकै सुचारू गऱ्यो भने चाहिँ होइन सबैजनालाई नै।
त्यही भनेको छ। अलिक हुन्थ्यो होला कि भनेर कुरो राख्दाखेरि गर्ने भन्नुभयो। अब यस्तै पानी पर्यो भने गर्ने कामै भएन नि, कामै भएन।
हो, यसरी त गर्ने कुरै भएन।
त्यहाँनिर त हाम्रो त भइहाल्छ
अहिले त्यहाँ ड्रेनको नजिकै जाने अवस्थै छैन।
छैन। त्यहाँनिर त हामीले हिजो माथितिर टालेको थियौँ, बेलुकैभरि बोरा उठाउँदै राति भरेको थियौँ।
हो,
त्यो अहिले त सबै लगिहाल्यो, सबै लग्यो अहिले, केही छैन।
सबै लग्यो, केही छैन।
त्यो टिनहरू थाप्दै बोरामा माटो मिसगिटी भर्दै बाँध्दै राखिरहेको थियौँ चार पाँचजना भएर बेलुका।
हजुर।
दिउँसो त भ्याइएन, पानी पऱ्यो। बेलुकाखेरि लग्दाखेरि लग्यो अहिले सबै ढलाइ भएको आधी आज ढलाइ भएको त्यो नाली एकपट्टि बिहान अलिअलि सघाएको थियौँ गएर, त्यो पनि बगायो नि।
ओ एकपट्टिको त राम्रै छ।
एकपट्टि राम्रो थियो, छेउपट्टिको थोरै बिहान गरेको थियौँ, अब त्यो पनि त्यो राखेन नि होला, त्यो बिगारो नि त्यो पनि।
ए त्यो त राखेन नै होला अहिलेको ड्रेन।
बिग्रेको काम फेरि भोलि सपार्नु कति गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ,
हो, त्यो सुरुबाटै गरेको जस्तो नहुने।
नहुने रहेछ। अब त्यो पनि फेरि खप्दैन होला, अब फेरि टाले जस्तो हुन्छ, फेरि आधी गऱ्यो आधी एकैचोटि सक्ने भएदेखि खप्थ्यो, टाल्दै गएर भत्काउँदै लान्छ, पानीले काम गर्नु दिएन।
हो,
दुःख भयो बहिनी, यहाँ धेरै दुःख भयो।
यो ऐश्वर्य मार्ग निर्माणको कार्य चाहिँ नबिर्सिने छेडै भइसक्यो है।
यो त हो नि, एकदम नबिर्सिनु चाहिँ दुःख लाग्छ, धेरै दुःख लाग्छ। हाम्रो यो पानी माथिबाट 13 र 16तिर अँध्यारो भयो कि हामीलाई साह्रै चिन्ता लागेर आउँछ। यहाँ त पानी नपरेपछि हाम्रो एकदम चिन्ता लागेर आउँछ, जहिले पनि बाढी आइहाल्छ।
र यो बाटो कसैले आँट गर्नु भएन, आँट भयो र जुट्यो र काम पनि हुँदैछ। प्रकृतिलाई अलिक होइन, प्रकृतिले साथ दिएन।
साथ दिएन, प्रकृतिले साथ दिएन। साथ त दिएकै हाम्रो स्थानीय सरकारले त धेरै नै साथ दिनुभएको, गर्नै पर्छ भनेर हामीले साथ मेयरले दिएको त नदिने कुरै भएन। हाम्रो बाटो घर अगाडिको बाटो त दिनरात हामी खटिराखेको थियौँ यहाँनिर, तर यो पानी झरीले गर्दा नै समस्या, धेरै समस्या भयो, धेरै दुःख भयो, धेरै माटो बगायो, खोलादेखि लिएको माटो फेरि खोलामै पुर्याइदियो।
हो हो हो, खोलाबाट होइन पानी चुहिँदै होइन असिन पसिन ल्याइराख्नु भएको छ, फेरि खोलामै पुर्याइदिइरहेछ
हजुर, खोलामै पुर्यायो। काम गर्नलाई पनि साह्रै गाह्रो हो बिचरा भाइहरूलाई पनि, भिज्दै रुच्दै काम गर्नु पऱ्यो। बरु घाम लाग्दा सजिलो हुने रहेछ, पानी पर्दा धेरै गाह्रो, धेरै गाह्रो।
यो यसो। हो, बरु घाममा एकछिन लुक्दै निस्किँदै गर्न सकिन्छ, पानीमा त बचाउनै नसकिने
हजुर, सकिएन नि, हेर्नु त पुरै बन्छ चाउँसे पानीहरू छ, सबै कामै बिगारिदियो, माटै बगायो, दुःख भयो धेरै।
हो। हस्, धन्यवाद दिदी।
हस्।
ल दर्शक महानुभाव, अहिले यहाँ ट्र्याक्टरहरू यहीँ थन्किएको छ है। निरन्तर पानी, यति ठुलो यति ठुलो पानीमा कहाँ जाने है, जान पनि, र यस्तो छ। र दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ स्थानीय शर्मिला दिदीसँग पनि कुराकानी गरेँ है। एकदमै दुःख लाग्छ यहाँको कुराकानी गर्दाखेरि। अहिले निरन्तर पानी परिरहेको छ र आजलाई चाहिँ यति नै जानकारी दिएँ होइन। थप जानकारी अर्को भिडियोमा। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा गएर लेखिदिनु होला भन्दै अहिले चाहिँ ऐश्वर्य मार्गको यो अवस्था देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।